हाम्रो आकलन र उहाँको गर्ने कुरा त त्यही कानुनमा टेकेरै गर्ने हो, तर उहाँको न्यायमूर्तिले न्याय गर्दाखेरि कानुनमा भएको व्यवस्था, सम्मानित सर्वोच्च अदालतले गरेका नजिर र विधिशास्त्रीय मूल मान्यतालाई मै रहेर आधारित रहेर न्याय गर्ने हुनाले त्यसमा अन्यथा लिनुपर्ने कुरै छैन। अदालतको फैसला मैले भनी गरेको छु, हामी सबैको लागि शिरोधार्य हुन्छ, हुनुपर्दछ। अदालतको आदेशलाई हामीले नकारात्मक रूपमा टिप्पणी गर्नु हुँदैन। यदि हामीले नकारात्मक रूपमा टिप्पणी गऱ्यौँ भने अपहेलनाकोमा पनि हामी कारवाहीमा टिप्पणी उठाएर कारवाही पनि पर्न सक्छ, जसरी हिजो पनि भएको छ, यहाँहरूले देख्नु भएको छ। त्यसले अदालतकोले गर्ने आदेश, अदालतले गर्ने फैसला हामी सबैको लागि शिरोधारी हुन्छ। मैले 51 सालदेखि म निरन्तर कानुन व्यवसायमा आबद्ध छु। यो बाहेक मेरो अन्यत्र अर्को पेसा छैन, मैले भन्ने पनि गरेको छु। तपाईँहरू सञ्चार जगतलाई मेरो अनुरोध, मेरो निवेदन यही नै हो। हेर्नुहोस्, तर हेर्नुहोस् है, अहिले बाहिर जसरी आयो, अब उहाँको पक्षमा आयो भने त्यो आदेश अथवा फैसला शिरोधारी हुने, उहाँको विरुद्धमा आउँदाखेरि जुन फैसला मान्दिनँ भनेर जुन अहिले एउटा अनलाइनहरूमा अनि केही व्यक्तिहरूले भन्नुभएको छ, त्यो सरासर गलत हो। हेर्नुहोस्, अदालतले गर्ने आदेश, अदालतले गर्ने फैसला मैले अघि पनि राखिसकेँ, हामीहरू सबैको लागि शिरोधारी हुन्छ, हुनुपर्दछ। अब यो आम बुझाइ एउटा के त भने न्याय प्रजातन्त्रको दरिलो खम्बा भनेको न्यायालय हो, लोकतन्त्रको दरिलो खम्बा जब न्यायालय हो, जब न्यायालयमाथि यसरी जब प्रहार गरिन्छ त्यो शोभनीय पनि होइन, राम्रो कुरा पनि होइन, म त्यो भन्न चाहन्छु। र अदालतले गर्ने न्याय, अदालतले गर्ने फैसला, अदालतले गर्ने आदेश हामीहरूको लागि सदैव एउटा के त भने शिरोधारी हुनुपर्छ, गरिनुपर्छ। सन्दीपको पक्षमा आयो भने त्यो फैसला ठिक, सन्दीपको विपक्षमा आयो भने बेठिक भन्ने जुन अहिले एउटा केही वर्ग, केही साथीहरूले, केही एउटा अनलाइन खबरहरूमा पनि मैले सेकेँ सुने र केही व्यक्तिहरूले पनि भन्नुभएको छ, त्यो गलत कुरा हो। र जे जस्तो फैसला आए पनि यहाँ म राख्दैछु, जस्तो फैसला आए पनि कानुनको धरातलमा टेकेर अथवा विधिशास्त्रीय मूल मान्यतामा रहेरै फैसला आउने हो।
यहाँ त सन्दीपलाई फसाइयो भन्ने कुरा छ नि त।
त्यसले गर्दाखेरि कानुनमा मिसिलमा भएको कुराहरूलाई विश्लेषणात्मक अध्ययन अनि विश्लेषणात्मक विवेचना गर्दै न्यायमूर्तिले न्याय दिने हुनाले न्यायपालिकामा गरिने न्यायप्रति टिका टिप्पणी नगर्न म आम जगतलाई आग्रह पनि गर्न चाहन्छु।